चाहिँ हाम्रो गोग्ली स्कुलको भवनहरू हो। यो चाहिँ हामीले एसएलसी दिँदाखेरि चिट चोराउने ठाउँ हुन्थ्यो यहाँबाट। अहिले चाहिँ पानी भरेर पुरै रहेछ। यो चाहिँ हाम्रो ढोडेनीको उपत्यका, ढोडेनी भन्थ्यौँ यतातिर चाहिँ हामीले। यो ढोडेनीको जग्गा यो पहिला खेतै खेत हो, अहिले चाहिँ भरेर पुरै घर भवन पानी ओभरफ्लो भएछ। म चाहिँ मर्निङ वाक गएको मान्छे यति बेलासम्म चाहिँ नफर्केर भर्खर आउँदैछु। घरमा चाहिँ खाना पकाउँदै होलान्, पर्खिरहेछन्। यो चाहिँ हामीले पढेको स्कुल है साथीहरू, श्री माध्यमिक विद्यालय डाँडागाउँ गोग्ली दाङ। यो चाहिँ अमारे खोलो, ठुलो खोला आउँथ्यो। यो खोलाले गर्दाखेरि पनि कति रोकिन पर्थ्यो बिचमा हामीलाई पढ्न आउँदाखेरि। यतातिर हाम्रो सल्लीकुने गुवाते मामाहरूको खेत थियो, त्यहाँ चाहिँ बेचेर अहिले यहाँ चाहिँ घर सर यताउता बनिएका छन्, प्लटिङ स्लटिङ भयो। यो चाहिँ हामीले पढेको स्कुलहरू। यो चाहिँ पछि खुलेको बाटो हो, यो खासै ठुलो बाटो होइन। यो चाहिँ उतातिर डाँडा गाउँतिर जाने बाटो पऱ्यो। यत्र बिल्डिङ, यहाँ चाहिँ गोरु भाष्य पनि निकाल्नु पर्थ्यो, त्यत्रोमा चाहिँ घर बनेर यस्तो छ। माथि लक्ष्मीपुरको झुम्केटारी भइगयो गोग्ली स्कुल। यतातिर हाम्रो ईश्वरे भाइको हजुरबाको घर हो, त्यही देखिया घर हो पुरानो चाहिँ, अहिले चाहिँ अब अर्कैको भइहाल्यो भनौँ, उहाँले चाहिँ त्यो बेच्नुभयो। हाम्रो खेत चाहिँ त्यहाँ माथि पर्छ ढोडेनी। घर आएपछि पहिलोपटक आयो बाटो आज चाहिँ। हामी चाहिँ यहाँनिर पौडी खेल्न आउँथ्यौँ पहिला, यो देखेको चाहिँ नि यहाँनिर पौडी खेल्न आउँथ्यौँ हामी। टिका म्याडमले चाहिँ गाली गर्नुहुन्थ्यो पौडी खेल्दाखेरि। क्लास छोडेर पौडी खेल्न आउने ठाउँ हाम्रो यतै हो। अहिले चाहिँ यस्तो भग्नाशेष मात्रै छ यो मासघारी। यो चाहिँ हाम्रो पवनको घर हो। हामी चाहिँ खेत आएपछि पानी खाने, स्कुलमा पानी खान आउने ठाउँ, साथीको घर चाहिँ यो हो है पवनको। यस्तो छ साथीहरू, मौसम अझै खुल्न सकेको छैन। पानी परेपछिको पनि, पानी परेको आज 4 दिन भयो, 4 दिनमा पनि मौसम राम्ररी खुलिएको छैन, अझै धुम्म हुस्सु लागेको छ, चिसो बढिरहेछ। यो चाहिँ मेरो घर जाने भित्री बाटो है साथीहरू। म प्रायः उता हाइवेतिरबाट जान्थेँ भने आज चाहिँ भित्री बाटो जाँदैछु। बाटोमा देखिने भिडियोहरू सबै कैद गर्दै हिँड्नेछु म। यो चाहिँ पवनको घर हो, पवन पौडेल। अनि अमारे खोलाको पानी यसरी बगेको छ नालीबाट। यो चाहिँ पानी ट्याङ्की, हामीले पिउने गोग्लीको पानी ट्याङ्की हो, भाटीमा बनेको। यस्तो केही पनि थिएन यहाँ, घरहरू यही पवनको घर मात्रै थियो, अनि एउटा यो घर थियो। हामी यहाँ पढ्ने बेला गर्ने बेला, अहिले चाहिँ धेरै भयो। यो चाहिँ खानेपानीको ट्याङ्की साथीहरू, यतातिर मान्छे हुनुहुन्छ। यस्तो छ अवस्था।
मर्निङ वाक गएको मान्छे फाइनल्ली घरसम्म आइपुग्यो। आज चाहिँ माथि समूह पैसा उठाउने कार्यक्रम थियो, पैसा उठाइयो अनि घरमा चिया र रोटी खाइयो। त्यसपछि आफ्नो तल वासस्थान गोग्लीमा चाहिँ आइपुग्यो। अब चाहिँ फेरि दिउँसो कार्यक्रम छ, त्यसमा गइन्छ। बेलुकाको चाहिँ भिडियो के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु। हवस् त, शुभ दिन, जय होस्।